नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र यस च्यानल मार्फत म हजुरहरूलाई नयाँ नयाँ नेपाली मुभी, नयाँ नयाँ म्युजिक भिडियो कहिले युट्युबमा आउँछ, कुनै एप्समा आउँछ या टिभीमा आउँछ, यसबारे जानकारी दिँदै आइरहेको छु भने हलमा आउन लागेको मुभीको बारेमा पनि जानकारी दिँदै आइरहेको छु। र आज मसँग यसबारे थोरै अपडेट छ। हजुरहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र अब जान्छु अपडेटतर्फ। तर त्योभन्दा अगाडि अस्ति यात्रा मुभीको अपडेट दिँदाखेरि कमेन्ट आएको थियो थोरै दर्शकको, त्यो कमेन्ट के हो त भनेर हजुरहरूलाई सुनाउन चाहन्छु। यात्रा मुभीको अपडेट दिँदाखेरि कमेन्ट आएको थियो, त्यो कमेन्टमा फर्स्ट कमेन्ट आएको थियो विकास गेमिङ युट्युब च्यानल नै होला सायद, यो युट्युब च्यानल नै होला विकास गेमिङ भन्ने। उहाँले भन्नुभएको थियो thank you अपडेटको लागि भन्नुभएको थियो, उहाँलाई धेरै धेरै welcome. र अर्को एकजनाले गर्नुभएको थियो जसको नाम रहेको छ सुरज शर्मा, उहाँले गर्नुभएको थियो युट्युबमा कहिले आउँछ भनेर, सायद यात्रा मुभीको बारेमा कुरा गर्नुभएको होला। यदि यात्रा मुभीको बारेमा कुरा गर्नुभएको हो भने अरू दर्शकहरूले पनि सुनिराख्नुहोस्, यो मुभीको भने युट्युबमा आउने अत्तो पत्तो छैन। तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने भिडियो पसल एपबाट हेर्न सक्नुहुन्छ थोरै पैसा तिरेर। र अब अर्को कमेन्ट छ यहाँ दिल्ली राम पराजुली, उहाँले कमेन्ट गर्नुभएको छ फोटो त आएन त भन्नुभएको छ, भन्नु खोज्नु भएको होला मेरो फेस भने युट्युब अपडेटमा यो भिडियोमा आएन भन्नु खोज्नु भएको होला। के भन्छु भने उहाँलाई म छिटै नै आउनेछ, चाँडै म लिएर आउनेछु। अहिले केही समस्याको कारण मैले लिएर आउनु पाइनँ। तपाईँहरूले अब यस्तै भिडियोहरू हेरेर मनोरञ्जन गर्दै गर्नुहोला। मुभी अपडेटहरू आइरहेको छ, तर अहिले भने केही दिन केही महिना भने आउन सक्दैन फेस कटसँगको भिडियो, त्यसको लागि म क्षमा माग्न चाहन्छु हजुरहरू सामु। र अब जान्छु अपडेटतर्फ। अपडेट भन्दाखेरि हिजो भने अब हिजोदेखि सुरु भएको छ हलमा म यस्तो गीत गाउँछु 2। हजुरहरूले यदि हलमा गएर हेर्नुभयो भने मुभी के कस्तो बनेको छ आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र यसै गरी अब हेर्नु भएको छैन भने अब तपाईँहरूले थोरै दिन भने पर्खिनु पर्नेछ। तपाईँहरूले थोरै दिन पर्खिनु भयो भने यदि आउँछ भने यो भिडियो पसलमा आउँछ जस्तो लागेको छ, हजुरहरूले कुनै न कुनै एप्स माध्यमबाट हेर्न सक्नुहुन्छ म यस्तो गीत गाउँछु 2। र नेपालमा हुनुहुन्छ भने हलमा गएर हेर्न पाउनु भएको छैन भने टिभीमा पनि आउँछ, डिसुमको सिनेमाघरमा आउन सक्छ, तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ त्यहाँ पनि थोरै पैसा तिरेर। यदि हेर्नुभयो भने त हेरिहाल्नुभयो। र अब जान्छु छक्का पन्जा 3, छक्का पन्जा 3 को बारेमा कुरा गर्न जाँदैछु। हजुरहरूले धेरै नै मन पराउनु भएको फिल्म छक्का पन्जा 3 अब हलमा हेर्नेहरूले त हेरिहाल्नु भयो होला, त्यही पनि हेर्नुहुन्छ होइन। अब हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूको लागि एउटा खुसीको खबर छ। डिसुमको सिनेमाघर च्यानल नम्बर 108 मा यो मुभी आउने भएको छ, तर कहिले आउँछ यो मुभी अपडेट भने आएको छैन, कहिले आउँछ भनेर चाहिँ अपडेट आएको छैन, तर आउँछ भनेर चाहिँ अपडेट दिएको छ। र आजको भिडियो भने यही थियो। हजुरहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र हाम्रो भेट फेरि नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको बिदा लागि बिदा दिनुहोस्। र बिदा लिनुभन्दा अगाडि के भन्न चाहन्छु भने मसँग सोसियल मिडिया यानि कि फेसबुकमा जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा गएर फलो गर्नु भने सक्नुहुन्छ। र आजको भिडियो यति नै थियो। हजुरहरूलाई यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। नमस्कार।